भाउजूलाई यो खिक्रिक्क पारेर आफू मोटाएर केही छैन। गरिदिनु न।
हाई।
मेरो ब्लगमा धेरै आउँछ, धोका दिनुभयो मलाई। नुन खुर्सानी यस्तो मिठो बनाउनु है। आँप गाइज। भने यति नै। अब भने भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एलिना राणामा। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। र आजको न्यू भ्लगको साथमा हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनुहोला। सो योभन्दा अगाडिको भिडियो मैले पुराभन्दा पुरा हजुरहरूलाई देखाउन सकिनँ, किनकि त्यो बेलाको मौसम त्यस्तै नै थियो। सो आज भने घाम त लागेको छ, हेर्न सक्नुहुन्छ पुरा सफा छ। तर भ्लग साँझसम्म अब कस्तो हुन्छ त्यो भन्न सक्दिनँ, तर भिडियो चाहिँ पुरासम्म हेरिदिनु होला। जस्तो हुन्छ म त्यस्तै देखाउने छु हजुरहरूलाई। आज म कहाँ कहाँ जान्छु भनेर पनि देखाउने छु, त्यसैले भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला है त। सो अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि माइली सासूकोमा जाँदैछु। सो हेर्न सक्नुहुन्छ हातमा कट्ठा पनि छ। यो कट्ठा चाहिँ किन लगाएको भनेर चाहिँ म अहिले भन्दिनँ, किनकि पहिला नै भन्यो भने चाहिँ भिडियो हेर्न मजा आउँदैन कि। सो त्यही भएर बिस्तारै थाहा पाउनुहुन्छ, हेर्दै जानुहोस् मेरो भिडियो। म हजुरलाई सबै कुराहरू भन्दै जान्छु। सो हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ पारी चाहिँ मेरो घर हो। म पारीदेखि यहाँ आइसकेको छु। तल चाहिँ यति लामो बाटो छ नि त। सो हेर्न सक्नुहुन्छ, म ऊ त्यो घरदेखि, यो घरदेखि यहाँ आइसकेको छु। सो अलिकति हिँड्नै हुन्न कि, अलिकति उकालो भयो भने त मेरो सास बढेर मर्नै आँट्छु नि त। सो हेर्न सक्नुहुन्छ मेरो घर ऊ त्यहाँ छ, देखिराख्नु भएको छ होला यो साइडको है फेरि। सो अझै म जानुपर्ने धेरै माथि हो, हिँड्दैछु, हेरौँ कति बजीसम्म पुग्छु, कति टाइम लाग्छ। बाटो भन्ने यस्तो छ मेरो, हेर्न सक्नुहुन्छ कति अप्ठ्यारो बाटो छ। के गर्नु, जानु त परिहाल्यो, काम परिरहेको छ आफ्नै हो, आफ्नै लागि भएर। सो उतापट्टि त सजिलो छ नि त, रोड छ। सो यता भन्ने बाटो यस्तो छ कि अलि। फाइनली म माइली सासूकोमा आइसकेको छु, हेर्न सक्नुहुन्छ।
हेलो गाइस, हामी पनि हेलो।
उहाँ चाहिँ हाम्रो नन्द हुनुहुन्छ, मोटे मोटी नन्द। भाउजूलाई यो खिक्रिक्क पारेर आफू मोटाएर केही छैन।
मान्छे रूपसाइ त बाबा, किन होला यस्तो रूपसा हुने के?
गरिदिनु न।
हाई।
मेरो ब्लगमा धेरै आउँछन् क्या यस्तो भएपछि। पसिनै पसिना आयो यहाँ आउँदासम्म।
मान्छे यस्तो सेतो खाना त बाबा, के लाउनु भएको के यस्तो लाउनुहुन्छ कि यस्तो किन यस्तो रूपसा?
सेतो भएछ के लगान्न।
चाया पनि गएको छ सबै।
अब दाइ आएपछि टेन्सन गयो नि त।
त्यही भएर यस्तो मान्छे सेतिने।
अब फेरि दाइ गयो गयो, अब फेरि आउँछ त्यस्ता। यी हाम्री माइली सासूले लिप्न लाग्नु भएको छ, हेर्न सक्नुहुन्छ।
ये बोलेदेखि ये आधा बोलेदेखि नयाँ कपडा लगाए आन्नाक नै हो मान्छे गयो क्या हो।
खै हात दिनु, खै हुँदै दिनु।
यो त नुगरा यसले। के भन्नु?
अब पठाउनेले यतिखेर पठाएपछि म के गर्नु त? खाइ खान्छ आफू बाघ जस्तो मान्छे भएर भित्र बसेर हाने। बाबु हाई भन्नु। हजुरको कपाल चाहिँ हो कि केटाहरू फिदा हुन्छन् यतिमा त।
टिकुल त अन्त त्यहाँ।
कता हो?
हाम्रा नक्कली नानी बाबुहरू यहाँ बसिराख्नु भएको छ। सबैजनाले हाई भनिदिनु।
हेलो एभ्रिवान, हाई, कैसे हैं आप?
यो यहाँ झन् युट्युबर भएर हाई पनि भनिदिनु।
यो हाम्रो सानो।
सानो युट्युबर हुनुहुन्छ यहाँ चाहिँ। मलाई ढोक पनि गर्नु भएन यहाँले त, ढोक गर्नु जबरजस्ती ढोक नानीले पनि। भाइरल होस् यो भिडियो।
यस्तो गरिन कसैले ढोका पठाउँछ गाइस। हेलो।
म चाहिँ यहाँ आएर यसरी बसिरहेको छु। मलाई माइली आन्टीले धोका दिनुभयो। मलाई कहाँ कहाँ जाम्ला भनेर बोलाएर त मलाई त यहाँ बस्न पठाउनु भएको छ। जानु न,
जानेन।
जानु न, म नुन खुर्सानी पिस्छु के।
जला होइन, म यहाँ गेम खेल्न लाग्यो होला।
कस्तो बाबु हुनुहुन्छ त, जानु न बाबु।
होइन, यहाँ गेम खेल्न लाग्यो होला पाउन। गेम खेल्न लाग्यो त।
ल्याउँछु। चप्पल दिनु न नानी। तिन चप्पल हुन्न क्या अहिले रुखमा चढ्ने बेला? नाइ, चढ्न त चढ्दैन फेरि। नानी, नुन खुर्सानी यस्तो मिठो बनाउनु है, पिरै पिरो फेरि। म गएँ आँप टिप्न। म आँप टिप्न आइसकेको छु। हेर्न सक्नुहुन्छ, रुख चाहिँ यो हो आँपको। अनि माइली आन्टीको घर चाहिँ यहाँ छ। माइली सासू, माइली आन्टी जे भने पनि। आँप कस्तो फलेछ म देखाइदिन्छु हजुरलाई यो आँप। सो यहाँ चाहिँ घर चाहिँ प्यालो माटोले लिप्दैनन् के, प्यालो माटो भन्दा रातो माटो धेरै पाइन्छ नि त, प्यालो माटो धेरै टाढा हुन्छ अन्त त्यही भएर चाहिँ यहाँ रातो माटोले घर लिप्छन् कि रातो। खासमा चाहिँ रातो माटोले घर कोही कोहीले सजाउन लिप्छन् नि त, तर यहाँ त्यो त होइन कि प्यालो माटो नै नपाएर चाहिँ रातो माटोले धेरै गर्छन्, लिप्छन्। सो कसैलाई यहाँ रातो माटोले मात्रै किन लिप्छन् भन्ने कन्फ्युज हुनुहुन्छ भने मैले बताइदिएको। अनि मोलो आँप कुन हो यो? सो यहाँ चाहिँ दुईवटा बुटा रहेछ कि, यो चाहिँ चुकिलो आँप हो रे, यो चाहिँ गुलियो आँप। हेर्न सक्नुहुन्छ कस्तै फलिरहेको छन्, देखाइदिन्छु है म। आँपै आँपले भरिपूर्ण भएको छ यहाँ। आँप हेर्न सक्नुहुन्छ, यहाँ पनि रहेछ आँप। आँप गाइज नटिपेरै रुखबाटै खाइदिएँ मैले। अनि गुलियो छ नि त। म रुखमा चाहिँ चढ्दिनँ, यहीँदेखि पुग्ने हो। अरू आँप चाहिँ नुन खुर्सानीसँग खाएर देखाउँछु म। नानीले नुन खुर्सानी पिसेर रेडी बनाइसक्नु भएको छ। अनि मैले यहाँ आँप लिएर आइसकेको छु। अनि यहाँ पखाल्न लागेको यो चाहिँ काट्दै खाँदै गर्ने हो क्या अहिले। अहिले चाहिँ हामी आँप त सार्दैछौँ, हेर्न सक्नुहुन्छ। आँप खाने हो आँप।
खान्छु आँप। सबै खान सक्नुहुन्छ?
अँ, आज चाहिँ मैले जति पनि टिपेको छु त्यो सबै आँप खाने एक्लै,
बाफ्रे। त खायो होला।
त्यहाँबाट छेर्ने हो।
ल खायो। भोलि उठ्नै नसक्ने।
काम गर्नु पर्दैन नि त, अनि बिरामी भएको नाटक पार्दै सुत्दै गर्छु नि त। हेर्नुहुन्छ होइन
मम्मी म सक्दिनँ काम गर्नु।
हेर्नु, यति काटेर रेडी भइसकेको छ, अझै काट्दैछौँ। ल
ले होला नि त पैसा त।
रिजनलाई कता कता त्यतिकै त भएको म देखेकै रहेनछु। हेर्नुहोस् आँप अब यस्तै बनाउँदै राख्ने हो, एकछिनपछि खाने हो। गम कि गम।
कति सक्यो?
यो गुलियो रहेछ कि धेरै नै।
त्यही हो नि त, सबै फल्किन्छ नि त यो लग्छ। आफ्ना त एउटा खान दिनु न, आफ्ना र बाबा कट्टा टिप्न आउँछ मम्मीलाई कट्टा।
हेर्नुहोस् कति लोभी हुनुहुन्छ हाम्रो नानी।
हुनु पऱ्यो नि त गाई यतिको त न, भन्नुहोस् त।
तर सुनेको छैन होला क्या धेरै, हामी बेसरी बोलेकै छैन। अनि मोबाइल टाढा। ल ठुल्ठुला पनि ठुल्ठुला टोक्न मजा आउँछ।
गालै पर सानो खाना खानु सक्यो। First bite.
हेर्नुहोस् यति धेरै छ आँप।
खाएँ ल,
मैले पनि खाएँ ल।
खाएँ ल। अब दाँत जान्छ।
खाने गाइस। मलाई त यस्तो ठुल्ठुला पिस खान मनपर्छ फेरि।
टुसा लाग्नु न खाना। नुन थोरै भएछ है।
फेरि पिस्न पर्छ।
अहिले नुन ल्याऊ, अहिले नुन।
खुर्सानी चाहिएन?
एकमा बोल्ने कति खाने अरू पिरो सानो जेठलाई असर गर्ला।
खासमा म के काममा आएको, यहाँ आँप खाँदै बसेछु,
खाना आउनु बाबा।
खानै आएको जस्तो भएको। हेर्नु त नानी मेरो यहाँ किराइ यहाँ।
त्यही उठेर थियो नि त्यहाँ रुखमा कति
नाइ केही थाहा पाएन, म तल फेर्न है।
पोहोर कति धेरै थियो, यसो रहेनछन् न।
यति खाएर थाक्नुभयो?
नखाने अब।
किन यत्रो छ अझै?
सकायो।
यस्तै खानु। मैले जस्तै खानु न, मैले जस्तै खानु न। भाग्नु भयो नानी त थोरै खाएर।
हामी नहीं सकता है अब।
म चाहिँ खाइराख्ने हो। नुन खुर्सानी पिसिदिनु बरु।
नखानु अब, खानुलाई म।
मैले नखाइ कसले खान्छ? अब चाहिँ फाइनली मेरो यो चाहिँ लास्ट पिस हो। नुन खुर्सानी पनि छैन लागेको रहेनछ। मेरो चाहिँ देखिन्न भन्नुहुन्छ, यी देखिरहेको छ।
त्यो भिडियोबाट पनि देखिन्छ तर त्यस्तो देखिन्न। मैले अस्ति त्यही चाया खाने औषधि ल्याएँ।
किन?
आज चलेको त येल्लो हर्बल भन्ने
ए
अर्डर गरेँ कागज।
आजभोलि आँपको सिजन छ नि त।
पिरोले जिउ लटपट्या।
अनि त्यही भएर खाएको। अब पनि यति पानी खाएँ ल। हामीले खाएर भ्याइसक्यौँ। अर्को ठालु आइपुग्नु भएको छ आँप खान। आँप टिपेर हेर्न सक्नुहुन्छ, भाग्नु भइसक्यो ठालु।
बाहिर छ न।
खाएला गाइस।
त्यही पनि खसालिदिनु। खाँदै हुनुहुन्छ अझै यहाँले।
जाँडले खान्छ होला, त्यो खसिया पनि छोड्नु न अरे सौताको अरे।
कस्तो छ बाबु, मिठो छ कि छैन? यता हेरेर पनि गरे पनि हुन्छ, उता हेर्नुहुन्छ अब।
पानी लाग्यो।
मैले त खाइसकेँ, अब नक्कल काट्दै बस्छु।
कस्तो भयो त, मिठो भयो कि तितो भयो भाउजू?
एकदम मिठो, वाउ खालको, वाउ खालको नि।
भुलेर पकाएको।
सो अघिनको कट्ठा चाहिँ किन लिएको भनेर मैले हजुरहरूलाई भनेको थिइनँ नि त। सो हेर्न सक्नुहुन्छ, त्यो कट्ठामा चाहिँ मैले यो प्याज लैजान्छु। म चाहिँ प्याज लिन आएको थिएँ आन्टीको घर। हेर्न सक्नुहुन्छ प्याज, यो चाहिँ मैले लैजान्छु। अहिले आन्टीले दिनुहुन्छ यो सबै, यो चाहिँ सबै मलाई हो। आन्टीले यो सबै मलाई मेरो लागि राखिदिनु भएको छ। हेर्न सक्नुहुन्छ, कट्ठा लिएर आउनु भएको छ आन्टी। आन्टी, आन्टी हौ, सबै मलाई हो।
सबै त
पुरै कट्ठा भरिदिनुहुन्छ कि आधा?
आधा आधा।
लोभिनी हुनुहुन्छ कि आन्टी, त्यही भएर भन्ने अरे। आफूले दुःख गरी गरी ल्याएको दिँदा पनि लोभिनी बन्छ भन्नु न।
ल्याउँछ।
गाह्रो छ गाह्रो। प्याजै प्याज रहेछन् घरभित्र बाहिर। भयो, अब कति हाल्न र, आफूलाई पनि राख्नुहोस् भन्ने रे। हुन त सबै हालिदिनुहोस् मलाई, किन राख्नु र, हजुरको त माइतबाट नै आउँछ।
माइतबाट आउँछन्, माइतबाट जानुहुन्छ भोलि।
माइतबाट नि ल्याउनुहुन्छ, मलाई दिनु सबै। गाली नगर्नु, भिडियो हेर्नुहुन्छ नानीले फेरि गाली गर्नु होला, मम्मीले यस्तो भन्नुभएछ भन्नु होला।
ल
सो अब भने यो प्याज लगेर म जान्छु घर।
यति रहेछ उहाँ।
फाइनली म प्याजको कट्ठा लिएर हिँडिसकेको छु आन्टीको घरबाट। हेर्न सक्नुहुन्छ आन्टीको दाउरा कति धेरै छ। सो अनि म चाहिँ यो लगेर सरासर घर जान्छु। हेर्न सक्नुहुन्छ प्याजको कट्ठा। सो फाइनली गाइज, म प्याज लिएर घरनिर आइसकेको छु, घर नजिक आइसकेको छु। हेर्न सक्नुहुन्छ घर नजिक आउँदासम्म मेरो पसिना आएर हालत कस्तो भइरहेको छ। सो हेर्न सक्नुहुन्छ यो घर हो। सो म यहाँ जाँदैछु अहिले चाहिँ। सो यो प्याज चाहिँ माथि लगेर फिजाइदिन्छु बरन्डामा। नफिजाउने भने कुहिन्छ नि त, काँचै छ, त्यसैले चाहिँ यसलाई फिजाइदिन्छु। यहाँ चाहिँ यस्तो सिँढी छ कि हेर्न सक्नुहुन्छ। सो अब चाहिँ म यहाँ फिजाइदिन्छु। हालत खराब भयो बाहिरबाट यहाँ आउँदासम्म। हेर्न सक्नुहुन्छ म चाहिँ गएको थिएँ यहाँनिर गएको थिएँ यो घरनिर। सो म त्यहाँ पारिबाट आइसकेको छु। अब भने यो फुकाएर फिजाइदिन्छु प्याजलाई चाहिँ। हेर्न सक्नुहुन्छ ल थालिङ्गै भइगयो त प्याज त फेरि। सो हेर्न सक्नुहुन्छ पसिना कस्तो आइरहेको छ मेरो। सो आजभोलि गर्मीको टाइम छ नि त, थोरै हिँड्ने पनि धेरै पसिना आइहाल्छ। झन् आज त झन् यत्रो प्याज लिएर आएको छु नि त, यो प्याज लिएर आएको नि त, त्यही भएर पसिनाले पुरै मुख ढाकिरहेको छ।
अब भने योभन्दा लामो भिडियो बनाउन सक्दिनँ। आजलाई भने यति नै। अब भने भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। साथ दिनुहोला, सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला भन्दै आज भने छुट्टिन्छु। बाई।